सर्वप्रथम त तपाईलाई कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद सर, सुनिएको जवाफ पाएँ। अब पैसा भन्न खोज्नु भएको होला, यो पैता भएछ। पैसा च्यातिएको, जमिन च्यातिएको, यसलाई अङ्ग्रेजीमा कसरी भन्नु भनेर भन्नुभएको छ। पैसा च्यातिएको भन्नु पर्यो। च्यातिनु चाहिँ कुनै कागजहरू यसरी च्यात्नु पर्यो, केही चिज च्यात्नु पर्यो भने त्यसलाई टियर भनिन्छ, TEAR tear. त्यसलाई टियर भनेको आँसु पनि हो। टियरको V2 टोर हुन्छ, यसको V3 torn हुन्छ हैन, टियरिङ हुन्छ यसको V4, tears हुन्छ यसको V5। Tear, tore, torn, tearing, tears. तर पैसा च्यातियो अथवा पैसा तपाईँको कुनै पनि सेन्टेन्समा सबै सकियो पैसा भनेर भन्नुहुन्छ भने चाहिँ I am ruined, I am broke भन्न सकिन्छ। ल्यान्ड जमिन च्यातियो, जमिन एक्चुअली जमिन फाट्यो, यसरी जमिन च्यातियो भने चाहिँ वास्तवमा फ्रेगमेन्टेड भन्ने गरिन्छ। Land fragmented, land piece of यसरी चाहिँ टुक्रा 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 भएर बसेको भन्ने कुरा अर्थ आउँछ त्यसमा, फ्रेगमेन्टेड ल्यान्ड भनेर भन्न सकिन्छ। तर यसमा पनि भित्री अर्थमा चाहिँ अब जमिन नै, जमिन बगायो अथवा केही भयो हरायो त्यस्तै भन्नुभयो भने डिस्पोज्ड, लस्ट ल्यान्ड अथवा ल्यान्ड डिस्पोज्ड भनेर भन्न सकिन्छ। जे चाहिन्छ तपाईँले त्यसै गरी भन्नुहोला। धेरै धेरै धन्यवाद। Thank you very much.